दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, हामीसँगै रहनुहोस्। गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर्दै कांग्रेस निर्वाचनमा होमियो। रवि लामिछाने विरुद्धको मुद्दा न्यायाधीशले हेर्न मिल्दैन भनेपछि के भयो त? राजीव रेशमदेखि कंग्रेस विरुद्ध पर्यो मुद्दा, अब कसरी लड्छन् चुनाव, यसबारेमा पनि विशेष अपडेट। सुरक्षित काठमाडौँ 4 छाडे गगन कुमार थापाले। अध्यक्ष ओलीको आग्रह, धितो न जमानीको मान्छेलाई भोट दिएर मत खेर नफाल्नुहोस्। बालेनको डेरामा 3000को लर्को, ओली हेरेको हेरे सम्झिए 2064को तो विकराल हार। कानुन निर्माण गर्ने थलोमा छिर्ने दाउमा दागी उम्मेद्वार को को हुन् त? निर्वाचन लडेपछि सांसद पद स्वतः निलम्बनमा पर्ने को को हुन् त यी चारजना नेता, यसबारेमा विशेष जानकारी। बालेन शाहको इलाम पाँचथरमा ताप्लेजुङसम्म निकै ठुलो क्रेज आज देखियो। यस्तो नेकपा एमालेको जरेदेखि मुटु हल्लाउने गरी बालेन थाले सक्रियता। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा पुराना स्थापित दलदेखि नयाँ नयाँ दल चुनावमा होमिएका छन्। फौजदारी कसुरमा गम्भीर प्रकृतिको मुद्दा लागेका उम्मेद्वारहरू निर्वाचनमा होमिएका छन्। भ्रष्टाचार मुद्दादेखि सम्पत्ति शुद्धिकरण र कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भइसकेकाहरू प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार दिएका छन्। शून्य सहनशीलता र सुशासनको नारा दिएका तिनै प्रमुख दलका उम्मेद्वार आफ्नो लागेको दाग बोकेर मैदानमा उत्रिएका छन्। फौजदारी कसुरमा अदालतमा मुद्दा विचाराधीन रहेकाहरूलाई उम्मेद्वार हुनबाट रोक्नका लागि निर्वाचन कानुन नभएका कारण भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दा अदालतमा विचाराधीन रहेकै अवस्थामा नेकपाका सहसंयोजक माधव कुमार नेपालदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चुनावी मैदानमा छन्। त्यसो त फौजदारी कसुर अन्तर्गत कर्तव्य ज्यान मुद्दामा 3 तहको अदालतबाट दोषी ठहर भएका रेशमलाल चौधरीको पनि उम्मेदवारी छ। विद्यमान कानुनले फौजदारी मुद्दा विचाराधीन रहेकालाई निर्वाचनमा उम्मेद्वार हुन कुनै पनि बाधा नभए पनि निर्वाचन भएपछि सांसद हुनबाट रोकेको छ। अदालतमा फौजदारी मुद्दा विचाराधीन अवस्थामा रहेका व्यक्ति निर्वाचित भएको अवस्थामा पनि सांसद हुन पाउने छैनन्। नागरिक उन्मुक्ति पार्टी नेपालको तर्फबाट कैलाली क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता गराएका रेशमलाल चौधरी टिकापुर हत्याकाण्ड सर्वोच्च अदालतबाट जन्मकैदको सजाय पाएका व्यक्ति हुन्। गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलबाट माफी पाएपछि उनी दिल्ली बजार कारागारबाट कै मुक्त भएका थिए। 5 वर्ष 3 महिना कारागार बसेका चौधरीको 14 वर्ष 9 महिना कैद छुट भएको थियो। चौधरीले आफूले राष्ट्रपतिबाट उन्मुक्ति पाएको आडमा उनले उम्मेदवारी दिएका हुन्। यद्यपि चौधरी उम्मेद्वार बन्न नपाउने भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ। चौधरीको उजुरी विरुद्ध निर्वाचन आयोगले छिट्टै निर्णय लिनेछ। अहिलेको विद्यमान कानुन अनुसार चौधरीलाई उम्मेद्वार हुन पाउँदैनन्। विद्यमान कानुन अनुसार फौजदारी कसुरमा सजाय पाएका व्यक्तिको हकमा मात्रै उम्मेद्वार हुन रोक लगाएको छ। मुद्दा दर्ता हुँदैमा र अन्तिम फैसला नहुँदै चुनावमा उम्मेद्वार हुन विद्यमान कानुनले रोकेको छैन। सङ्गठित अपराध सम्बन्धी कसुरमा कैद सजाय पाई वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैद सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको व्यक्ति मात्र विद्यमान कानुन अनुसार उम्मेद्वार हुन पाउँदैनन्। चौधरीले सजाय भुक्तान गरेको 6 वर्ष पुरा भएको छैन। यता पतञ्जलि जग्गा हिनामिना प्रकरणमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा विचाराधीन रहेको अवस्थामा नेकपाका सहसंयोजक माधव कुमार नेपाल रौतहट 1बाट चुनावी मैदानमा छन्। नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो जरिमाना र सजाय माग दावीसहित भ्रष्टाचार मुद्दा दायर भएको थियो। विशेष अदालतले भ्रष्टाचार मुद्दामा नेपालसँग 35 लाख रुपियाँ थरोटी माग्ने आदेश गरेको थियो। हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप लागेका माधव कुमार नेपाललाई अदालतले अहिले नै उन्मुक्ति दिन सकिने आधार नदेखिएको भन्दै धरोटीमा छाड्ने आदेश दिएको थियो। नेपाल विरुद्धको भ्रष्टाचार मुद्दामा विशेष अदालतले आउँदो माघ 14 गतेबाट अन्तिम सुनाइ को लागि पेशी तोकेको छ। यता पनि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन क्षेत्रमा 2बाट उम्मेदवारी दर्ता गराएका छन्। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएसँगै यसअघि सांसद पद निलम्बनमा परेका लामिछाने पुनः चितवनबाट निर्वाचनमा निर्वाचित हुने दौडमा देखिएका छन्। मनोनयन दर्ताकै दिन पनि लामिछानेमाथि पर्साको सानो पाइला सहकारी ठगी मुद्दामा 1 करोड रुपियाँ धरोटी बुझाएर छुटेका थिए। यतिखेर यी दागी नेताहरू कानुन संशोधन गर्ने ठाउँमा जाने तयारी गरेका छन्।
आफै दोषी रहेका नेताहरूले कसरी देशमा सुशासन दिलान् भन्ने चासोको विषय पनि बनेको छ। उता भने नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै चुनावी अभियानमा जाने तयारी गरेको छ। शुक्रबार माघ 9 गते बस्ने केन्द्रीय कार्य समिति बैठकबाट थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने तयारी भइरहेको काङ्ग्रेस नेताहरूले बताएका छन्। केन्द्रीय समिति बैठकको एजेन्डा तयारी भइरहेको बताउँदै उपसभापति पुष्पा भूषालले भनिन्, केन्द्रीय समिति बैठक माघ 9 गते बस्दैछ, यानि कि भोलि हामी एजेन्डा तयारीकै चरणमा छौँ। बैठकका एजेन्डा मध्ये सभापतिलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा जाने विषय पनि छ। नेपाली काङ्ग्रेसले औपचारिक निर्णय गर्न बाँकी रहे पनि थापा उम्मेद्वार बनेको सर्लाही 4मा अब की बार गगन सरकार भन्ने नारासहित प्रचार प्रसार सुरु भइसकेको छ। यसअघि नै प्रमुख प्रतिद्वन्द्वी दलहरू नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रधानमन्त्रीका उम्मेद्वार तोकेर चुनावी मैदानमा उत्रिसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ भने रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गर्दै प्रचार प्रसार गरिराखेको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा पेशी तोकेर पनि आज सुनाइ हुन सकेन। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा परेको रिट पहिलो नम्बरमा पेशी सूची तोकिएको थियो। पहिलो नम्बरमा रहेको पेशी सूची हेरेपछि न्यायाधीश बालकृष्ण ढकालले रवि सहितको मुद्दा नहेर्ने भनी रिट निवेदकलाई जानकारी दिए। न्यायाधीश ढकालले यसअघि रवि लामिछानेको सहकारी ठगी सहित सङ्गठित अपराधको मुद्दामा धरोटीमा छाड्न नमिल्ने भन्दै आदेश दिएका थिए। सो मुद्दासँग जोडेर आएको विषय भएपछि उनले मुद्दा हेरेनन्। न्यायाधीश ढकालले इजलासमै भने यसअघि रवि लामिछाने सहितको मुद्दामा थुनामा पठाउन आदेश दिएकाले फेरि त्यहीसँग सम्बन्धित मुद्दा हेर्दा विवाद आउन सक्छ, त्यसैले नहेरौँ होला। न्यायाधीश ढकालले मुद्दा नहेरेपछि अब यो मुद्दा अर्को सुनाइका लागि सरेको छ। अब यो मुद्दाको सुनाइ माघ 11 गतेका लागि पेशी तोकिएको निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिएका छन्। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मंगलबार न्यायाधीश वक्ता कार्यालयसँग लिखित जवाफ माग गरेको थियो। लिखित जवाब आएसँगै सर्वोच्चले पेशी तोकेर सुनाइ गर्न लागेको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैरकानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको छ। महाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते रवि लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो, जसले गर्दा रवि लामिछानेको मुद्दाको निर्कोल अझै लाग्न सकिरहेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मधेसले छान्दैछ भावी शासक। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अब सामान्य चुनाव मात्रै रहेन, यो नेपालको भावी प्रधानमन्त्री को बन्छ भन्ने प्रश्नको निर्णायक ब्याटलमा परिणत भइसकेको छ। हुन त निर्वाचनमा भाग लिने सबै दलको उद्देश्य सत्तामै पुग्ने हो, तर यसपटक केही फरक दृश्यहरू देखिँदैछन्। यसपटक सबैभन्दा धेरै भावी प्रधानमन्त्रीका दावेदारहरू चुनावी मैदानमा छन्। तीमध्ये सम्भावित प्रधानमन्त्री तराई मधेसतर्फ केन्द्रित बनेका छन्। लोकतान्त्रिक मुलुकहरूमा चुनाव अघि नै जनतालाई भावी प्रधानमन्त्री हुने सङ्केत दिइन्छ। यो परम्पराको सामान्य अभ्यास नेपालमा हुँदै आइरहेको छ, तर अलि व्यापक र खुला रूपमै यो अभ्यास हुँदैछ। यसपटक भावी प्रधानमन्त्रीको दावी गर्दै केपी शर्मा ओली, बालेन्द्र शाह बालेन, गगन कुमार थापा र हर्क साम्पाङ अहिले सर्लाही, झापा, सुनसरी र जनकपुरमा डेरा जमाइरहेका छन्। नेकपा एमाले केपी शर्मा ओलीलाई, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन्द्र शाहलाई, नेपाली काङ्ग्रेसले गगन थापालाई, श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर मत मागिरहेका छन्। तर यो चुनावको सबैभन्दा विस्फोटक मोर्चा बनेको छ झापा 5। यहाँ एमाले अध्यक्ष ओली र बालेन आम्ने सामने छन्। दुई प्रधानमन्त्रीका दाबीदार एकै मैदानमा ठोक्किनु दुर्लभ दृश्य बनेको छ। काठमाडौँ महानगरको मेयर पद त्यागेर झापा पुगेका बालेनलाई रासोपाले औपचारिक रूपमा भावी प्रधानमन्त्री घोषणा गरेको छ। जनकपुर धाममा मैथिली भाषामा सम्बोधन गर्दै बालेनले आफू मधेसी मूलको पहिलो प्रधानमन्त्री बन्ने बताउनुले यो चुनावलाई पहिचान केन्द्रित राजनीतितर्फ समेत धकेलेको छ। यता ओली राष्ट्रवाद, स्थिरता र सत्ताको अनुभवको कार्ड खेलिरहेका छन्। उनको अघिल्लो सरकार जेनजी आन्दोलनको दबावमा पतन भएपछि जेनजी रासोपा र बालेनलाई देश जलाउनेहरूको जत्थाको उपमा दिँदै ओलीले झापा 5 का मतदाताहरूलाई आफूतर्फ आकर्षित गर्न खोजिरहेका छन्।